नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, नेपालको राजनीतिक इतिहासमा निकै लामो समयपछि संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयन गर्ने सन्दर्भमा मुलुक सङ्घीय प्रणालीमा गइसके पछाडि सङ्घीय संसदको औपचारिक बैठक सुरु भएको छ। चुनाव सकिएको 3 महिना पछाडि सुरु भएको सङ्घीय संसदको औपचारिक यात्रा अब कसरी अगाडि बढ्छ, आम मुलुकको समृद्धि र स्थायित्वको प्रश्नसँग समेत जोडिएको छ र राजनीतिक पार्टीको भाग्य र भविष्यसँग पनि जोडिएको छ। समग्रमा आज हामी सङ्घीय संसदभित्र स्वतन्त्र सांसदको बेन्चमा बस्ने 5 जना सांसदहरू अबको यो सङ्घीय संसदभित्रको गतिविधिमा कुन रूपमा कसरी सहभागी हुन्छन् भन्ने एउटा मूल प्रश्न र सँगसँगै साना राजनीतिक पार्टीबाट प्रतिनिधित्व गरिराखेका यी दलहरूले उठाउने एजेन्डा अब अन्य सत्तारूढ गठबन्धनसँग नजिक रहन्छ अथवा पृथक रूपमा पार्टीकै एजेन्डाका रूपमा अगाडि बढाउनेछन्, यो अर्को प्रश्न। यो प्रश्नमा जोडिएर हामी संवाद गर्न खोजिराखेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री हुनुहुन्छ झापा निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राजेन्द्र लिङ्गदेन। स्वागत छ यहाँलाई।
धन्यवाद छ कृष्णजी।
पार्टीको नाम चाहिँ लिएँ मैले महामन्त्री भनेर, तर तल नाम जोड्दै गर्दाखेरि मैले तपाईँको निर्वाचन क्षेत्र मात्रै जोड्न सकेँ। अर्थात् सङ्घीय संसदमा तपाईँ अब स्वतन्त्र हैसियतमा बस्नुपर्ने स्थिति छ।
होइन, म राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री हुँ र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित सांसद हुँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसदको रूपमा र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताको रूपमा त्यहाँ मैले प्रतिनिधित्व गर्नेछु।
सांसद हुनुहुन्छ
र खालि के हो भने हामीले समानुपातिकतर्फ थ्रेसहोल्ड क्रस गर्न नसकेको कारणले त्यहाँ संसदीय दलको मान्यता प्राप्त गर्दैनौँ, त्यति मात्रै हो।
नकटाए
हामी स्वतन्त्र होइन, हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यको हिसाबले मैले प्रतिनिधित्व गर्छु भने अब बाबुराम भट्टराईले जनशक्ति पार्टीको अध्यक्षको हिसाबले, सांसदको हिसाबले प्रतिनिधित्व गर्नुहुन्छ, त्यसरी अरूले पनि त्यसरी नै गर्नुहुन्छ।
सुवालजीलाई नेमाकिपा भन्दा थ्रेस होल्डका कारणले गर्दा तपाईँ संसदीय राष्ट्रिय मान्यता प्राप्त पार्टीको चुनाव पर्नु भएन,
खालि त्यहाँ चाहिँ संसदभित्र संसदीय दलको मान्यता र सुविधा हामीले प्राप्त गर्दैनौँ।
मान्यता पाउनु भएन। अब जस्तो चुनावकै पेरिफेरीबाटै त्यसभन्दा पछाडिको पहिलो संवाद भएको हिसाबमा तपाईँ पार्टीमा एउटा दोस्रो संविधान सभामा त्यत्रो ठुलो भूमिका निर्वाह गरेको पार्टीबाट अहिले यो सङ्घीय संसदमा आउँदै गर्दाखेरि एउटा अनिकालको बिउ भन्छ नि, त्यो रूपमा प्रतिनिधित्व गरिराख्नु भएको छ। समीक्षा त गर्यो होला नि पार्टी पङ्क्तिले।
पार्टीले वास्तवमा हामीले यो जुन गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन थियो, त्यहाँ चाहिँ अनपेक्षित परिणाम चाहिँ हामीले भोग्नु पर्यो। अब त्यसको बारेमा समीक्षा, प्रारम्भिक समीक्षा भइसकेको छ र फेरि पनि अब केन्द्रीय परिषदको बैठकले व्यापक रूपमा त्यसको समीक्षा गर्ने नै छ कि हामी कहाँनिर चुक्यौँ, कहाँनिर गल्ती भयो, हाम्रो रणनीति, कार्यशैली, अब अरू के के कुराहरूमा हाम्रो कमजोरी रह्यो भन्ने कुराको समीक्षा गरेर फेरि हामी अगाडि बढ्छौँ।
तपाईँले आफैले व्यक्तिगत रूपमा फर्केर हेर्दा चाहिँ पार्टीको रणनीति असफल भए पनि राजेन्द्र लिङ्गदेनको चुनावी रणनीति सफल भएको हो गएको निर्वाचनमा?
त्यो राजेन्द्र लिङ्गदेनको मात्रै थिएन, त्यो पनि राष्ट्रिय प्रजातन्त्र पार्टीकै रणनीति थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले नै झापाको हकमा त्यो विशेष प्रकारको निर्णय र सम्झौता गरेको थियो। तर राजेन्द्र लिङ्गदेन एउटा सफल हुनु भन्दा पनि समग्र रूपमा हामी चाहिँ यो चुनावमा असफल भयौँ र त्यसको चाहिँ नि समीक्षा गरेर अगाडि बढ्छौँ। र संसदभित्र जुन एकजना मात्रै मैले प्रतिनिधित्व गर्ने चाहिँ मौका पाएको छु, त्यो मेरो त्यहाँको हैसियत र सीमा मैले बुझ्छु होइन, तर सँगसँगै एकजना मात्रै भए पनि मैले धेरै ठाउँ भनेर आएको छु र आज तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट पनि भन्न चाहन्छु कि हाम्रो विचारसँग सहमत र हाम्रो पार्टीको हाम्रो विचारको उदय उन्नति चाहनुहुने हाम्रा तमाम शुभेच्छुकहरूलाई भन्न चाहन्छु कि म एक्लै भए पनि त्यहाँ एक मुख्य रुद्राक्षको काम गर्छु त्यहाँ, कि मैले आवाजविहीनहरूको आवाजको चाहिँ प्रतिनिधित्व गर्छु।
अर्थात् पार्टीले वैचारिक रूपमा जुन विचार बोकेर आएको छ, विशेष गरी हिन्दू राष्ट्रकै सन्दर्भ भनौँ, राज संस्थाका सन्दर्भ बहसको विषयमा छन्, हिन्दू राष्ट्रका सन्दर्भमा तपाईँले पार्टीको एजेन्डालाई त्यहाँ मुखरित गर्नुहुन्छ। तर आशंका तपाईँमाथि चुनावको पेरिफेरीमै गरिराखियो।
हामीले
तपाईँले भन्नुभयो यो एउटा विशिष्ट परिस्थितिमा त्यो निर्वाचन क्षेत्रमा सम्झौता भएको थियो, तर पार्टी केन्द्रमा अर्कै परिस्थितिका बीचमा अर्कै मोर्चाबन्दीमा थियो। तपाईँको पार्टी अध्यक्ष स्वयं अर्को मोर्चाबन्दीको समर्थनमा चुनावी मैदानमा हुनुहुन्थ्यो। र तपाईँलाई त्यति बेला एउटा आशंका गरियो राजेन्द्र लिङ्गदेन चुनावपछि त एमालेमा जाने हो, कतिपय झापाकै नेता कार्यकर्ताबाट आएका प्रतिक्रिया पनि थिए।
त्यो त मैले
त्यो कस्तो विशिष्टता थियो?
त्यो चाहिँ अब विशेष प्रकारको हामीले गठबन्धन गरेका थियौँ। अब त्यो गठबन्धन एमालेको लागि, माओवादीको लागि अथवा तात्कालीन वामपन्थी गठबन्धनको लागि पनि विशेष प्रकारकै थियो।
र त्यो बिल्कुल लेनदेनको सम्झौता थियो। हामीले झापा जिल्लाको अरू 4वटा निर्वाचन क्षेत्र र 10वटा प्रदेशसभा सदस्यमा हामीले वामपन्थी गठबन्धनलाई सहयोग गरेर सहयोग लिएका थियौँ। र मेरो बारेमा जुन प्रकारका बाहिर प्रचारहरू आए, अब त्यसमा चाहिँ नि कुनै सत्यता छैन भन्ने कुरा त अहिले चाहिँ नि प्रष्ट भइसकेको छ। त्यसको बारेमा मैले थप केही भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। र मैले जुन गठबन्धनबाट झापा जिल्लामा चुनाव लडेँ त्यो पार्टीको अनुमतिबाटै लिएको अथवा गरिएको गठबन्धन थियो भन्ने कुरा पनि म तपाईँलाई प्रश्न पार्न चाहन्छु।
अब जस्तो समग्रतामा पार्टीले चुनाव किन हार्यो अथवा यो पोजिसनमा किन पुग्यौँ भनेर तपाईँले व्यक्तिगत रूपमा पनि आकलन गर्नुभएको होला नि। चुनाव पछाडिका 2-3 महिनाको पेरिफेरीमा पनि समीक्षा, धेरै कार्यकर्तासँग प्रत्यक्ष भेटघाटका सन्दर्भ, शुभेच्छुकहरूको प्रतिक्रिया, पार्टी पङ्क्तिको प्रतिक्रिया, के कारणले हाल्यो, गल्तीमा के गल्ती त्यस्तो गर्नुभयो?
अब मुख्य रूप अब व्यापक रूपमा मैले भने अब समीक्षा व्यापक रूपमा समीक्षा त हुने नै छ।
एजेन्डा छाडेर त होइन।
अब खास गरी पार्टीको उचित फोरमहरूमा छलफल गरेर समीक्षा गरेर हामी अगाडि जाने नै छौँ। तर मलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ नि कार्यशैलीमा कहीँ न कहीँ कमजोरी भयो र तात्कालीन कार्यनीतिमा कहीँ कमी कमजोरी भयो। अब त्यसलाई हामीले पाठको रूपमा लिएर जान्छौँ। र सदनभित्र मैले फेरि पनि भन्छु, म एक्लै सदस्य भए पनि हाम्रा वैचारिक आधार स्तम्भहरू त छँदैछन्, त्यसका अतिरिक्त भ्रष्टाचारको विरुद्ध, सुशासनको पक्षमा जोरदार रूपले चाहिँ मैले आवाज उठाउनेछु। र विशेष रूपमा अहिले देशमा विद्यमान जातीय आरक्षणको जुन व्यवस्था छ त्यसको विरुद्धमा पनि मैले आवाज उठाउनेछु। र मैले अघि भनेको छु, जो अहिले संसदमा प्रतिनिधित्व गर्दैनन् र अहिले बहुसङ्ख्यक जनताको प्रतिनिधित्व संसदमा छैन, तिनीहरूको प्रतिनिधि भएर मैले काम गर्छु।
उनीहरूको नाममा त प्रतिनिधित्व गराइएको छ नि।
होइन, उनीहरूको भनौँ मतलब अहिले खास गरी ठुला पार्टी हुँ भन्ने पार्टीले जति मत प्राप्त गर्यो त्योभन्दा ठुलो सङ्ख्या त त्योभन्दा बाहिर छ, उनीहरूको आवाजको प्रतिनिधित्व मैले गर्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ।
अब जस्तो तपाईँहरूको पार्टीको उच्च तहबाट आइराखेको समीक्षा भन्ने हो भने वैचारिक र कार्यशैली गलत भयो, त्यसमा सुधार जरुरी देखियो, तपाईँको पार्टी अध्यक्षबाट पटक पटक व्यक्त भएको अभिव्यक्ति हो।
होइन, अब यो गलत चाहिँ व्याख्या अहिले नगरौँ।
होइन, वैचारिक
वैचारिक हाम्रो चाहिँ लाइनै गलत भयो कि हाम्रो कार्यशैली गलत भयो त, यसको बारेमा समीक्षा हुन्छ भनेर अध्यक्षले भन्नुभएको छ। यसको बारेमा हामी छलफल गर्छौँ, तर मूलतः चाहिँ हाम्रो कार्यशैलीमा चाहिँ गल्ती भएको हो। वैचारिक रूपमा हाम्रो गल्ती भयो भन्ने अहिले निष्कर्षमा हामी पुग्ने बेला भएको छैन र हामीले त्यो विषयमा अहिले सोचेका पनि छैनौँ। तर त्यो विषय पनि खुल्ला छ छलफलको लागि, किनभने पार्टीको उचित फोरममा चाहिँ त्यो विषयमा पनि छलफल हुने नै छ।
कार्यशैलीको प्रश्नमा चाहिँ पार्टीको नेतृत्वले यसभन्दा अगाडिका जनमत विपरीतको निर्णयहरू गर्यो बिचबिचमा सत्ता साझेदारीका सन्दर्भमा।
होइन, नेतृत्वको कुरा भन्दाखेरि नेतृत्वमा त पार्टीको महामन्त्रीको हिसाबले म पनि जिम्मेवार छु कि हामीले पटक पटक सरकारमा गयौँ, सरकारमा जे उद्देश्यका लागि गयौँ त्यो जनतालाई हामीले बुझाउन सकेनौँ, जनताले गलत ढङ्गले चाहिँ बुझे, हाम्रा शुभेच्छुकहरूले गलत ढङ्गले बुझे। र अर्कोतर्फ चाहिँ हामीले चुनावको मुखमा आएर जुन ढङ्गले निर्वाचन प्रयोजनको लागि गठबन्धन गऱ्यौँ त्यो पनि चाहिँ नि कामयाबी भएन र त्यसलाई ठिक ढङ्गले हामीले प्रयोग गर्न सकेनौँ, उपयोग गर्न सकेनौँ, त्यो अरूको लागि मात्रै भयो। त्यसकारण यो हाम्रो कार्यशैलीमा पनि केही त्रुटि र कमजोरीहरू भयो कि हामीले जनताको भावनालाई बुझ्न सकेनौँ र हामीले जे उद्देश्यका साथ त्यो कार्यशैली अपनाएका थियौँ त्यसलाई पनि चाहिँ हामीले जनतालाई बुझाउन सकेनौँ।
अब यो परिस्थितिमा झापामा त्यत्रो नेपालको प्रजातान्त्रिक आन्दोलनमा भूमिका निर्वाह गरेका, 24-25 वर्षमा राजनीतिक नेतृत्व सम्हालेका, शान्ति प्रक्रियामा अहम भूमिका निर्वाह गरेको, संविधान सभाको निर्वाचन गराएको, संविधान लेखनको लागि नेतृत्वदायी भूमिका निर्वाह गरेको पार्टीका नेतालाई किनारा लगाएर राजेन्द्र लिङ्गदेनलाई त्यो भेलले किन केन्द्र भागमा ल्याइदियो? अलिकति त्यता फर्केर हेरौँ न।
वास्तवमा अब त्यो चाहिँ
झापा तपाईँले जितेको त्यो क्षेत्रलाई झापाको कर्णाली भनेर भनिँदो रहेछ, मैले सरस्वती त्यहाँको समाचारहरू हेर्दै गर्दाखेरि भन्दा त्यो जनताले तपाईँलाई किन रोज्यो?
हो त्यो त जनताले खास गरी परिवर्तन र विकास चाहेका छन् भन्ने कुराको चाहिँ प्रतिनिधित्व मैले गर्छु कि त्यसकै प्रतीकात्मक रूपमा चाहिँ जनताले मलाई चाहिँ त्यस क्षेत्रबाट विजयी गराएका छन्। किनभने झापा जिल्ला तराईको जिल्ला, मधेसको जिल्ला भइकन पनि सबै हिसाबले सुगम भनेर बुझिन्छ, त्यसमाथि पनि झापा जिल्ला आहा भन्छन् मान्छेहरू झापा। तर जुन म निर्वाचन क्षेत्रको प्रतिनिधित्व गर्छु त्यो चाहिँ नि अविकसितता र पछौटेपनको एउटा उदाहरणको रूपमा छ। त्यस कारणले पनि त्योबाट मुक्ति पाउनको लागि पनि त्यस क्षेत्रका मतदाताले मलाई चाहिँ नि विजय गराएका हुन्।
समस्याहरू के के छन् त्यहाँ बुदागत रूपमा हेर्दै गर्दा? जस्तो झापा त्यत्रो लामो क्रान्ति, नेपालको कम्युनिस्ट राजनीति अथवा प्रजातान्त्रिक आन्दोलनमा भूमिका निर्वाह गरेको मुलुक क्षेत्र भूगोल भयो, धेरै प्रधानमन्त्री जन्मायो,
तर हो त्यो फेरि एउटै व्यक्तित्वले लामो समयसम्म त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने मौका पनि पाउनुभयो। सबै कुरा भइकन पनि विकासको दृष्टिकोणले चाहे त्यो पूर्वाधारको हिसाबले होस् अथवा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीका हिसाबले होस्, सबै हिसाबले चाहिँ त्यो पछाडि परेको छ। र त्यो क्षेत्रको मुख्य समस्या भनेको चाहिँ त्यो क्षेत्रै कस्तो छ भन्दाखेरि मेची र बिरिङ जस्ता ठुला नदीहरूले घेरिएको छ र वर्षेनी डुबान र कटानको समस्या छ र त्यहाँको जनताको पीडाको रूपमा त्यो एउटा समस्या छ भने अर्को हात्ती आतङ्क। त्यो क्षेत्रमा त्यो क्षेत्रका तीनटा गाउँपालिका र एउटा नगरपालिकालाई छोएर बिचमा बसेको एउटा ठुलो चारकोसे जङ्गल छ, जो जैविक विविधताको दृष्टिकोणले एसियाकै महत्त्वपूर्ण जङ्गल छ र उष्ण प्रदेशीय जङ्गलहरूमा चाहिँ नि यस प्रकारको जङ्गल चाहिँ नि अब अन्तिम हो रे, यस प्रकारको जङ्गल विज्ञहरू भन्छन् अब एसियामै छैन, त्यस्तो महत्त्वपूर्ण जङ्गल छ। र त्यो जङ्गलमा अहिले चाहिँ नि हात्तीको आगमन छ। हात्तीको कारणले वर्षेनी दर्जनौँ जनताको ज्यान पनि गइराखेको छ, बालीनालीको नोक्सान भइराखेको छ। र अहिले मेची र बिरिङको कटान डुबानको नियन्त्रण व्यवस्थापन भनौँ र सँगसँगै त्यो जङ्गली हात्तीको व्यवस्थापन मुख्य समस्या छ।
जङ्गली हात्ती
अब बाटाहरू अहिले चाहिँ युद्ध स्तरमा निर्माण भइराखेको छ। सायद मलाई लाग्छ अब 1.5-2 वर्षभित्रमा बाटोको समस्या रहँदैन। मुख्य समस्या अब नदी नियन्त्रणको समस्या हो र त्यसमाथि पनि बिरिङ र मेचीको मैले कुरा गरेँ र मेचीको त झन् सीमा वरपर सर्ने कारण नै मेची भएको छ। हामीले बेला बेला सीमा मेचियो भनेर भन्छौँ, त्यो मेचीलाई हामीले व्यवस्थापन गर्न नसक्दाखेरि त्यो समस्या हामीले बेहोर्नु परेको छ र त्यो विषयमा हामीले अब सम्बन्धित ठाउँहरूमा कुरा पनि उठाउँछौँ र अहिले भएका बजेटलाई पनि अघिल्लो वर्षहरूमा भन्दा अझ व्यवस्थित ढङ्गले र देखिने
उत्पादन देखिने ढङ्गबाट ढङ्गबाट।
ढङ्गले र त्यसले चाहिँ परिणाम दिने हिसाबले हामीले चाहिँ अहिले प्रयोग गर्न सुरु गरिसकेको छौँ र त्यो सम्बन्धित क्षेत्रहरूको ध्यान आकर्षण गरिसकेका छौँ र काम पनि सुरु भइसकेको छ र अब थप फेरि हामी अरू कार्यक्रमहरू पनि लान्छौँ।
अब यो कुरा चाहिँ तपाईँले सदनमा उठाउनु पर्ने हुन्छ। जे कुरा तपाईँले गरिराख्नु भएको छ सदनको ध्यान आकर्षण गराउनु पर्यो, केन्द्र सरकारको ध्यान आकर्षण गराउनु पर्यो।
मैले सदनमा होइन, मलाई जहाँसम्म लाग्छ यी कुराहरू सदनमै राखिराख्नुपर्छ जस्तो लाग्दैन। सम्बन्धित ठाउँहरूलाई भनिदिए नै पुग्छ। सम्बन्धित ठाउँले गरेन भने सदनमा पनि उठाइन्छ र त्योभन्दा अरू बलियो ढङ्गले उठाउनु पर्ने भयो भने त्यो चाहिँ देशको ध्यान आकर्षण हुने गरी मैले उठाउँछु र यो समस्या समाधान गर्ने, यो समस्यालाई सरकारले सम्बोधन गर्ने परिस्थितिको निर्माण मैले गर्छु।
अब जस्तो अहिलेको यो जुन संसदमा तपाईँ आइराख्नु भएको छ, सङ्घीय संसदमा एउटा समृद्धिको सपना जोडिएको छ, राजनीतिक स्थायित्वको सपना जोडिएको छ, बेरोजगारी अन्त्य होला भन्ने सपना जोडिएको छ, लामो समयदेखि 2007 साल यताको क्रान्तिहरूको सबै उपलब्धिहरूलाई संस्थागत गर्ने र प्रयोग गर्ने एउटा जनअपेक्षा पनि जोडिएको छ। यति महत्त्वपूर्ण सदनमा गएर पार्टीको तर्फबाट एक्लै लामो राजनीतिक यात्रामा पार्टीको झोला बोकेर हिँड्नुभयो। जब तपाईँ नेतृत्व तहमा पुगेर आवाज उठाउने पोजिसनमा पुगिराख्नु भएको छ, तपाईँको दायाँ बायाँ कतै पनि सदनमा तपाईँका सहपाठीहरू नभएको अवस्थामा
अरू धेरै साथीहरू हुनुभएको भए अझ राम्रो हुन्थ्यो है।
तपाईँको आवाज त्यो सदनले सुन्ला नसुन्ला?
तर मैले त्यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्ख्या कम छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा पुगेन भन्ने खालको महसुस हुन दिन्न। मैले भनिहालेँ, अघि तपाईँलाई भनेको छु र बारम्बार भनेको छु कि बोराका बोराहरू द्राक्षीको बिचमा पनि मान्छेले एकमुखै खोज्छन् नि, होइन? एउटै एकमुख्य काफी हुन्छ। त्यो भएर मैले त्यहाँ काम गर्नेछु र त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको आवाज कम भयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधित्व भएन भन्ने महसुस हुन दिन्न।
अब जस्तो यो तपाईँको राजनीतिक भविष्यका सन्दर्भमा, तपाईँको राजनीतिक गन्तव्यका सन्दर्भमा आशंका गर्ने कि नगर्ने त? अब भोलिका दिनमा राजेन्द्र लिङ्गदेन यही पार्टीमा एक्लो सिपाही बनेर कति समयसम्म लड्छ भनेर तपाईँमाथि एक खालको आशंका, अविश्वास त गरिराखेको छ नि बाहिरी पङ्क्तिबाट।
यो मलाई चाहिँ नि नेपाली राष्ट्रिय राजनीतिमा राजेन्द्र लिङ्गदेनलाई नचिन्नेहरूले गर्ने कुराहरू हुन्, हैन। म एउटा दृष्टिकोणका साथ यो पार्टीमा छु। मेरा लागि सांसद मन्त्री हुने मौका अन्य पार्टीहरूबाट पनि सधैँ नै खुल्ला छँदै थियो। म योभन्दा धेरै अगाडि नै पनि अरू बाटोबाट, चोर बाटोबाट, अरू पार्टीको बाटोबाट सांसद मन्त्री हुन सक्थेँ, तर सांसद मन्त्री मेरो अभिष्ट होइन। अहिले संजोगले म सांसद छु। देशको गरिमामय संसदमा उपस्थित हुन पाउँदा, जनताको प्रतिनिधित्व गर्न पाउँदा, यो पार्टीको प्रतिनिधित्व गर्न पाउँदाखेरि मलाई चाहिँ नि गौरव महसुस भइराखेकै छ। तर के प्रश्न हुन जरुरी छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै बलियो बनाएर हामी अगाडि बढ्छौँ। यसमा कुनै होइन यसमा कुनै शङ्का पनि लिनु पर्दैन।
विलय बनाए गरेर होइन, विभाजन गरेर होइन।
राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेर जान्छ। मलाई पूर्ण विश्वास छ कि एउटा सहकारीले मात्रै पनि 2-2.5 लाख सदस्य बनाउन सक्छ भने हामी एउटा राष्ट्रिय दृष्टिकोण बोकेको पार्टी, जसको आज सबै गाउँपालिका र वडाहरूमा थोरै भए पनि सङ्गठन र सदस्यहरू छन्, त्यसको व्यवस्थापन हामीले गर्न सकेनौँ। त्यति कारणले मात्रै अहिले हामीले यो चुनावमा यो परिणाम भोग्न पर्यो। तर व्यवस्थित ढङ्गले नयाँ सोच र दृष्टिकोणका साथ हामीले हाम्रो विचारलाई अगाडि लग्यौँ, हाम्रो सङ्गठनलाई तल्लो तहसम्म लग्न सक्यौँ भने 5-7 लाख भोट ल्याउन कुनै समस्या होइन भन्ने कुरामा हामीलाई पूर्ण विश्वास छ र हामी त्यही हिसाबले अहिले तयारी गरिराखेको छौँ र हामी अब नयाँ पुस्तालाई लिएर अगाडि जान्छौँ र यो पार्टी बन्छ। यसमा कुनै दुविधा राख्नुपर्ने जरुरी छैन।
तर तपाईँहरू जस्तो चुनावभन्दा केही समय अगाडि स्थानीय चुनावको पेरिफेरीमा पार्टीभित्र जुन रूपमा तपाईँहरू पहिला एकत्रित हुने भनेर लाग्नुभयो, त्यसपछि चिरा चिरा पर त्यो पार्टी विभाजित भयो, त्यो ऊर्जा क्षयीकरण भएपछिको परिणाम पनि हो यसलाई। अब त्यसलाई कसरी सङ्गठित तयार गर्नु?
त्यो त मैले भने कार्यशैली हामीले चाहिँ बुझ्न सकेनौँ कि हामीले पार्टी एकीकरणलाई मात्रै प्राथमिकता दियौँ कि पार्टी एकीकरण भएपछि ठुलो होइन्छ, धेरै होइन्छ भन्ने मात्रै हामीले चाहिँ नि सङ्ख्या आकारलाई मात्रै चाहिँ प्राथमिकता दियौँ। तर परिणाम के हुनसक्छ त अहिले तात्कालीन होइन, पछि भविष्यमा यसको परिणाम के हुनसक्छ भन्ने कुरा हामीले ध्यान दिएनौँ, जसले गर्दाखेरि अव्यवस्थित ढङ्गले परिपक्वै नभइकन केवल चाहिँ नि स्वार्थका लागि हामीले चाहिँ पार्टी एकीकरण गऱ्यौँ। त्यो आएर चाहिँ चुनावको मुखमा विभाजित भयो, जसले गर्दाखेरि हामीले हाम्रो भएको शक्ति पनि गुमाउनु पर्यो। त्यसबाट हामीले शिक्षा लिएका छौँ। त्यसलाई सब मैले भनिहालेँ कि आगामी दिनमा सच्याएर जान्छौँ, त्यसबाट शिक्षा लिएर जान्छौँ।
तपाईँले बिचमा अघि जोडिहाल्नुभयो नयाँ पुस्ताको नेतृत्व भन्ने एउटा शब्दावली, पार्टी पुनर्संरचना गर्नुपर्छ भन्ने आशय हो तपाईँको अब, अथवा नेतृत्व पुनर्संरचना गर्नुपर्छ भन्ने आशय,
होइन, पार्टी होइन, पार्टी त पुनर्संरचना गरेर जानुको विकल्पै छैन, होइन। पार्टीलाई नयाँ सोच नयाँ ढङ्गका साथ अगाडि बढाउनुको अब कुनै विकल्प छैन। त्यो चाहिँ नि हामी नयाँ ढङ्गले नयाँ पुस्तालाई लिएर अगाडि बढ्छौँ।
अथवा नेतृत्वै परिवर्तनको आशय बेला भएको छैन।
अहिले त्यो बेला भएको छैन, त्यो बेला भएको छैन र त्यो अहिलेको सन्दर्भ उचित पनि हुँदैन।
अब तपाईँहरूको पार्टीको यो पछिल्लो मत परिणाम आइसके पछाडि देशव्यापी रूपमा कार्यकर्तामा एक खालको वितृष्णा छ र कार्यकर्ता पलायन भइराखेका छन्। त्यसलाई रोक्नको लागि तपाईँको पार्टी नेतृत्वले आजको दिनसम्म के ल्यायो त?
हो, अब हामी चाँडै चाहिँ नि कार्यक्रम बनाएर अगाडि बढ्छौँ। भोलि मात्रै पनि कार्य सम्पादन समितिको बैठक बस्दैछ र म तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट टेलिभिजन मार्फत देशभरिका तमाम कार्यकर्ता साथीहरू, शुभेच्छुकहरू र हाम्रो पार्टीभन्दा पर बसेर पनि हाम्रो प्रगति र हाम्रो विचारको चाहिँ सबलीकरण चाहने तमाम दिदीबहिनी दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु कि विचलित हुनुपर्ने कुरा छैन। 5 वर्ष हामीले अहिलेको हारेको चुनावलाई शिक्षाको रूपमा लिएर, इखको रूपमा लिएर काम गर्छौँ र हाम्रो तमाम गल्ती कमी कमजोरी सच्याएर फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उठाएर छाड्छौँ।
उठाउनुहुन्छ। लगभग अन्त्य अन्त्यमा छौँ। व्यवस्थापिका संसद भनौँ, सङ्घीय संसदको पहिलो बैठक सुरु हुन लागिसकेको छ। तपाईँको समयको पाबन्दीका कारण अहिलेको यो संसदको अघिल्तिरका चुनौतीहरू र गर्नुपर्ने कार्यक्षेत्रहरू अथवा प्राथमिकताहरू के के हुनुपर्छ, के के देखिराख्नु भएको छ यहाँले संक्षेपमा?
अब अहिले खास गरी चाहिँ अब आउने सरकार संसदको मुख्य काम भनेकै समृद्धिको मुद्दा नै हो। अब देश चाहिँ यही स्थितिमा रहिराख्न सक्दैन। देशलाई अगाडि बढाउनको लागि सबै मिलेर जानुको विकल्प छैन र मुख्य देशलाई समृद्धि बनाउने बाटोमा तगारोको रूपमा रहेको भ्रष्टाचार हो र भ्रष्टाचारको अन्त्यको लागि, न्यूनीकरणको लागि अहिलेको सरकार र संसदले विशेष पहल गर्नुपर्छ र त्यसको लागि चाहिँ म एउटा मात्रै सिट भएको पार्टीको सांसद भए पनि मैले चाहिँ नि सशक्त रूपमा आवाज उठाउनेछु र भ्रष्टाचारको विरुद्ध चाहिँ आफू कसिएर त्यहाँ उपस्थित हुन्छु र अरू सबै सांसद साथीहरूसँग र सरकारसँग पनि त्यही कुराको अपेक्षा गर्छु।
हुन्छ, शुभेच्छा शुभकामना यहाँलाई। समय संवादको लागि धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ कृष्णजी, समय दिनुभयो।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र लिङ्गदेन, जो झापा निर्वाचन क्षेत्र नम्बर 3बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ, तथापि राष्ट्रिय प्रजातन्त्र पार्टीले 3% न्यूनतम थ्रेसहोल्ड पार गर्न नसक्दा उहाँ विजयी भएर आए पनि संसदीय दलको मान्यता पनि राप्रपाले पाएको छैन। तर पनि एक्लो सांसद भएर पनि व्यवस्थापिका संसदभित्र, सङ्घीय संसदभित्र सशक्त रूपमा मुलुकको सबलीकरणका लागि, सुशासन र पारदर्शिताका लागि जवाफदेही ढङ्गबाट काम गर्छु भन्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। समय र संवादका लागि म राजेन्द्र लिङ्गदेनलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।